के अरे सरकारको गाडीमा, हामी जस्ता युवाहरूलाई खाडीमा होइन।
यति बेला हामी माइतीघरमा छौँ। जेनजी पुस्ताले आन्दोलन गरिरहेको छ, आन्दोलनरत छ अहिलेको जेनजी पुस्ता।
म नेवी सङ्घको सदस्य, मैले सदस्यता आजबाट त्याग गरेँ।
पहिलादेखि नै दमनको हो, तर अहिले जेनजीहरू जुन सोसल मिडिया बन्द गर्यो र धेरै भ्रष्टभन्दा भ्रष्ट नेताहरूको यो लापरवाहीले गर्दा अहिले जेनजीहरू बाटोमा आउनु परेको हो दाइ।
अब यो एउटा परिवर्तनको यो आन्दोलन हो होइन। यो सरकार विरुद्ध एउटा यो भ्रष्टाचार विरुद्ध मात्रै नभएर सम्पूर्ण नेपालीहरूको हकहितका लागि गरिएको एउटा आन्दोलन हो होइन। यसमा चाहिँ अब सबै कुराहरू हामीले चाहिँ अब समावेश गरेका छौँ। अब जरैदेखि लिएर मुनिदेखि लिएर माथिसम्मको लाई नै हटाउनुपर्छ भन्ने एउटा हाम्रो धारणा हो।
अब नेताहरूलाई के भन्न चाहनुहुन्छ जो पुराना नेताहरू छन्?
अब पुराना नेताहरूलाई हामीले चाहिँ बाई बाई भन्न चाहन्छौँ। अबको आउने चुनावमा चाहिँ अब हामीले चाहिँ अब पुराना नेताहरूलाई बाई बाई गर्ने, यिनी पुराना पार्टीहरूलाई पुरा पत्ता साफ गर्ने र नयाँ एउटा हामीले परिवर्तनको एउटा अपेक्षा गरेका छौँ, एउटा आशा गरेका छौँ।
ल ल धन्यवाद। ल ब्रदर थोरै ल ल ल नमस्कार, स्वागत छ।
हजुर हजुर,
यो जेनजी पुस्ता आन्दोलनमा के गर्न खोज्नु भएको तपाईँले?
यो नेपाल हामीले लिन खोजेको के हो र यस्तो?
कब्जा गर्न खोज्या? नमस्कार, स्वागत छ। कहाँबाट आउनुभयो हजुर?
म अहिले भक्तपुरदेखि आएको।
अब यो जेनजी पुस्ताले आन्दोलन गरिरहेको छ, के भन्ने हो, के गर्न खोज्या हो?
यो जेनजी पुस्ता भनेको यङ युथ हो, जुन चाहिँ 28 वर्ष मुनिका हुन्। उनीहरूले चाहिँ देशमा भएको यो अशान्ति जुन यो सरकारले दमन गरेको छ, यसको विरुद्ध चाहिँ आम नेपाली नागरिकको विषयलाई उठाएर जेनजी ग्रुपले चाहिँ यो आन्दोलन गरेको हो, जुन सरकारको दमन विरुद्ध छ।
पुराना नेताहरूलाई के भन्न चाहनुहुन्छ? पुराना नेताहरूलाई
अब तपाईँलाई के भन्न चाहन्छु भने यो पुराना भनेका सडे गलेका चिजहरूलाई हामीले पोसेर राख्ने होइन। अब हामीले नयाँ युथहरूले केही न केही गर्नुपर्छ, अथवा यो जुन व्यतिथि छ त्यसलाई चाहिँ हामीले चाहिँ निर्मूल पारेर आम नयाँ चिजलाई चाहिँ हामीले अगाडि ल्याउनुपर्छ भन्ने लाग्छ हामीलाई।
धन्यवाद, धन्यवाद। हामीसँग अर्को एकजना युवा हुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर हजुर, एकदम नमस्कार।
नमस्कार, स्वागत छ। कहाँबाट आउनुभयो हजुर यो आन्दोलनमा?
हेटौँडादेखि हेटौँडा।
यो खास के गर्न खोज्नु भएको तपाईँहरूलाई यो जेनजी पुस्ताले?
होइन होइन, यो चाहिँ हाम्रो एकदम यो होइन देश डामाडोल भइसकेको छ सब चोरहरूले होइन, त्यही भएर अब चाहिँ हामी जाग्नुपर्छ भनेर आएको हो।
अब पुराना नेताहरूलाई के भन्न चाहनुहुन्छ? प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
त्यसलाई के भन्नु अब, त्यो भन्नेलाई भन्ने चाहिँ मेरो उयो नै छैन कि अब थाहा हुन्छ।
नयाँ नेतालाई के भन्न चाहनुहुन्छ? बालेन शाहलाई के भन्नुहुन्छ?
बालेन शाहलाई सलाम छ, सलाम एकदम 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 उसलाई चाहिँ होइन मेरो अब आउने विगतमा चाहिँ हाम्रो बालेन शाहले नै गर्छ जस्तो लाग्छ।
कसरी सम्झिनुहुन्छ बालेन शाहलाई? हवस्, धन्यवाद। नमस्कार, स्वागत छ।
नमस्कार नमस्कार, म चाहिँ के अरे यतै हो, मेरो घर चाहिँ सुदूरपश्चिम अछाम जिल्ला हो।
कहाँबाट आउनुभयो हजुर यो आन्दोलनमा?
म हिजो विगतदेखि भ्रष्ट सरकार विरुद्ध आवाज उठाइरहेको छु। त्यस कारणले गर्दा यो जेनजी भन्नेले पनि अहिले चाहिँ मुभमेन्ट दिइरहेको छ। विश्वका हरेक राष्ट्रहरूमा जेनजीले चाहिँ एउटा रेभोल्युसन ल्याइरहेको छ नयाँ खालको। त्यस कारणले गर्दा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कलेज पढ्ने स्टुडेन्ट हुनुहुन्छ, ब्याचलर लेभल पढ्ने स्टुडेन्टहरू हुन्छ, तपाईँहरूले हाम्रो आन्दोलनलाई सहभागिता जनाएर एउटा व्यापक रूपमा चाहिँ सडकदेखि सदनसम्म पुर्याउनु पर्यो। नालायक सरकारहरू, भ्रष्ट सरकारहरूलाई होसियार बनेर जसरी हाम्रो नागरिक स्वतन्त्रता, नागरिक अधिकार सरकारले अहिले बन्देज गरेको छ, सामाजिक सञ्जाललाई, वाक स्वतन्त्रतालाई के अरे प्रजातन्त्रको सुन्दर पक्ष भनेको वाक स्वतन्त्रता, त्यसलाई नै आज सरकारले एउटा गुठित बनाएर राखेको छ। त्यस कारणले गर्दा हामी आज सडकमा आएको छौँ।
प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ? केपी ओलीलाई?
केपी ओलीलाई के चुनौती दिन चाहन्छु भने आफू चाहिँ के अरे सरकारको गाडीमा, हामी जस्ता युवाहरूलाई खाडीमा होइन, यो गर्न पाइँदैन। यो भनेको 3-4 चोटि प्रधानमन्त्री भइसक्नुभयो केपी शर्मा ओलीज्यू। अब तपाईँ आर्यघाट जाने बेला यो देश हामी युवालाई सुम्पिनुहोस्, हामी बनाउँछु स्विजरल्यान्ड, हामी बनाउँछु अमेरिका, देखाइदिन्छु, होइन भने राजीनामा दिनुहोस्। अब यो मास भनेको युवाहरूको, यो देश भनेको युवाहरू हो। आइसके कसरी हेर्नुहोस् तपाईँ पत्रकार हो, हेर्नुहोस् कस्तो छ युवाहरूको जोस जागर। अब विश्वका हरेक ठाउँबाट जेनजी जागिसक्यो, अब नेपालबाट पनि जाग्छ, अब काठमाडौँबाट पनि होइन, काठमाडौँबाट मात्र होइन, अब देशको 77 जिल्लाबाट, 7वटा प्रदेशबाट, 11 उपमहानगरपालिकाबाट, 6 महानगरपालिकाबाट युवाहरू जाग्दैछन्।
धन्यवाद, धन्यवाद। हामीसँग अर्को एकजना हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ? कहाँबाट आउनुभयो आन्दोलनमा?
एकदमै। हामी चाहिँ अहिले मेरो घर चाहिँ टिकापुर हो।
अब यो जेनजी पुस्ताले के गर्न लागेको भन्नु, त्यसरी आन्दोलनमा आउनु भएको छ, के गर्ने हो अब?
यो जेनजी पुस्ताले गर्न खोजेको जुन भ्रष्ट सरकार छ, जसले चाहिँ भ्रष्टाचार उसको बाहिर आउँछ सोसियल मिडिया भनेर उसले बन्द गर्न लागेको छ, त्यसको विरुद्धमा हामी अहिले सडकमा उत्रेको छौँ।
हस्, धन्यवाद। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार, म टोखाबाट आएको।
कहाँबाट आउनुभयो हजुर यो आन्दोलनमा भन्नु त? हामी पनि यहाँ छौँ भनेर लेख्नु भएको छ, यो किन लेख्नुभयो ब्यानरमा?
अब जेनजी पुस्ता पनि अथवा युथहरू पनि यहाँ आउनु कारण भनेको के हो भने त सबैलाई थाहा नै छ है। हाम्रो मेन मुद्दा नै स्टप करप्सन हो। करप्सन नै सबैभन्दा ठुलो हाम्रो देशलाई खाइरहेको कुरा हो। करप्सन मात्रै रोक्यो भने हाम्रो नेताहरूले अहिले जति पनि कामहरू गरिरहेछन्, करप्सन गरिरहेछन्, तिनीहरूको लुकाउनुको लागि यस्तो एक्सनहरू लिन्छन्। कहिले सोसियल मिडिया ब्यान भयो, कहिले टिकटक ब्यान गर्ने भयो, आफ्नो गएको गल्तीलाई लुकाउनुको लागि जनतालाई शास्ति दिने, त्यो भनेकै करप्सन हो कि। सो करप्सन रोक्यो भने देश आफै पनि सुध्रेर जान्छ। र हाम्रो आज मेन मुद्दा नै त्यही हो कि करप्सन तपाईँहरू रोक्नुहोस्, तपाईँहरू निष्पक्ष तरिकाले आउनुहोस्, हामीलाई डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर चाहियो देशमा। र करप्सन रोक्यो भने पनि हामीलाई पनि सजिलो हुन्छ र हामी पनि देशमा बसेर केही गर्नुपर्ने र केही गर्छौँ भन्ने हामीलाई पनि मोटिभेट हुन्छ र हामी गर्छौँ।
प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ? प्रधानमन्त्रीलाई?
मलाई कसैलाई स्पेसिफिक भन्नु छैन, मलाई होल नेपाल गभर्मेन्टलाई भन्नु छ कि तपाईँहरू सबैजना जुडेर आउनु, एकजना करप्ट होइन, पुरा सिस्टम नै करप्ट छ। सो करप्सनलाई मिलेर तपाईँहरू सबै अगाडि बढेरै करप्सनलाई रोक्नुहोस् भनेर छ।
हस् हस्, धन्यवाद। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर हजुर,
यो कहाँबाट आउनुभयो? यो जेनजीले खास के गर्न लाग्यो हो?
यो आजको उद्देश्य भनेको खास सरकारले यो भ्रष्टाचार गर्न छोड्नु पर्यो, त्यसपछि अनि यो सोसल मिडिया जुन बन्द गरेर हाम्रो यो मुख बन्द गरिएको छ, यो सोसल मिडिया खोल्नु पर्यो, हामीलाई दबाउन खोजिएको हो।
त्यति हो। प्रधानमन्त्रीलाई के भन्नुहुन्छ?
प्रधानमन्त्रीलाई म एउटै कुरा भन्न चाहन्छु कि देश छोड कि पद छोड, हामीलाई चाहियो अहिलेको युथ।
दुईटामा एउटा छ।
हामीलाई हजुर दुईटामा एउटा छान्नु पर्यो, अहिलेको युथ लिडर चाहियो हामीलाई।
तपाईँलाई मनपर्ने नेता को हो भन्नु?
हामीलाई मनपर्ने नेता भनेको मेरो विचारमा चाहिँ अहिले बाले नै लाग्छ, मनपर्छ, एकदम समर्थनै गरेको हो मैले।
बालेन एकदम मनपर्छ, समर्थन नै गर्नुभएको छ।
मलाई लाग्छ उहाँ आउनुभयो भने चाहिँ देश बन्छ जस्तो लाग्छ मलाई। जय नेपाल।
ल ल ल ल दिदी नमस्कार, स्वागत छ यहाँलाई।
हाई नमस्ते, यही पाटनबाट।
कहाँबाट आउनुभयो? यो जेनजीले खास के गर्न लाग्यो हो?
जेएनजीले गर्न लागेको त नयाँ कुरा त के होइन, आन्दोलन गर्न लागेको हो युथहरूको लागि। सो यो इन्ट्रेस्टिङ भइरहेछ, नयाँ नयाँ जेनेरेसन त्यसरी आइरहेछ।
रमाइलो लागिरहेछ।
एकदमै एकदमै, हामी पनि ओल्ड जेनजी नै हो।
तपाईँ जेनजी होइन
ओल्ड जेनजी, म अलि जेनजी होइन, तर एकदमै एकदमै मजाले एकदमै।
तर समर्थन छ। धन्यवाद ब्रदर, नमस्कार, स्वागत छ। के छ, कहाँबाट आउनुभयो?
नमस्ते नमस्ते। म चाहिँ यहाँ बाहिर जिल्ला हो, तर अहिले चाहिँ यतै काठमाडौँमै अध्ययनरत विद्यार्थी हो।
अब यो जेनजीले खास के गर्न लाग्यो? जेनजीले
जनजेरी यो अहिलेको दमनको आवाज होइन दाइ, पहिलादेखि नै दमनको हो, तर अहिले जेनजीहरू जुन सोसल मिडिया बन्द गर्यो र धेरै भ्रष्टभन्दा भ्रष्ट नेताहरूको यो लापरवाहीले गर्दा अहिले जेनजीहरू बाटोमा आउनु परेको हो दाइ।
ल हस्, धन्यवाद धन्यवाद। ल ल कहाँबाट आउनु?
म भक्तपुरबाट।
खास यो जेनजीले के गर्न लाग्यो हो?
अब यो त्यही करप्सनको बारेमा, करप्सन केही हुँदैछ।
अब यो काम गर्नुपर्ने जेनजीले। नमस्कार, स्वागत छ। कहाँबाट आउनुभयो?
म बुढा नीलकण्ठबाट।
अब यो खास के गर्न लाग्यो हो जेनजीले?
यो जेनजीले गर्न लागेको कुरा पहिलेबाट कसैले कसैले गर्न पर्ने थियो। यो भ्रष्टाचारको सीमा नागिसक्यो। हामी कतिन्जेल खपेर बस्ने हो, अब पनि नउठे कहिले उठ्ने हो? म नेवी सङ्घको सदस्य, मैले सदस्यता आजबाट त्याग गरेँ। आज यहाँ जो सबैले आफ्नो आफ्नो सदस्यता त्यागौँ, उठौँ, लागौँ, यही हो टाइम। अब बोलेन भने कहिले पनि हुँदैन। Enough is enough.
के भन्न चाहनुहुन्छ प्रधानमन्त्री?
म यो प्रधानमन्त्रीलाई यो भन्न चाहन्छु, प्रधानमन्त्री लायक हुनु पर्यो के। अहिलेसम्म नालायक प्रधानमन्त्री पाएको छौँ, अब यो समय आएको छ नालायक प्रधानमन्त्रीहरूलाई राजीनामा दिएर जानु पर्यो। यो देश युवादेखि लिएर हरेक आज हेर्नुहोस् यो वर्गहरूलाई, यो अरू रोडमा आउने वर्ग होइन के, देश छोड्ने वर्ग होइन, देश बनाउने वर्ग हो। आज यस्तो अवस्था आएको छ, हामी कदापि पनि एकदमै एकदमै यो देशको अवस्था अहिले पनि इन्डोनेसियाभन्दा पनि ध्वस्त भइसक्यो। अब म धेरै केही बोल्न चाहदिनँ। आजको आन्दोलन सबैजना सफल गरौँ होइन, सबैजनाको।
ल ल ल ल नमस्कार, स्वागत छ। कहाँबाट आउनु?
मेरो नाम सुस्मिता।
अब यो खास के गर्न लाग्यो हो?
म खासमा चाहिँ यो शिक्षामा राजनीति चलिरहेको छ, म विद्यार्थी हो सेकेन्ड इयरको, त्यही भएर म शिक्षाको लागि त शिक्षाकै लागि आएको।
भन्त तपाईँलाई मनपर्ने नेता को?
मलाई कुनै नेताको नाम पनि थाहा छैन, मलाई कुनै नेता पनि पर्दैन। मलाई चिनेको, मैले चिनेको बालेनलाई मात्र, अहिलेसम्म नाम चिनेको छैन।
ल ब्रदर नमस्कार, स्वागत छ। कहाँबाट आउनुभयो?
म मूलपानीबाट आयो।
खास जेनजीले के गर्न लागे हो?
यो जेनजीले चाहिँ हाम्रो नेपालमा भएको भ्रष्टाचार विरुद्ध चाहिँ हामीले निर्मूलन पार्नको लागि आयो हो। र अहिलेको सरकार चाहिँ हाम्रो नालायक भएको छ। त्यसले गर्दाखेरि हामी सब सारा नेपाली युवाहरू, जेनजी पुस्ताहरू हामी आन्दोलनमा आएका छौँ र हाम्रो आजको आन्दोलनको माग पुरा हुन्छ भन्ने आशा गरेका छौँ र आशावादी छौँ। र त्यही भन्दैमा आजको समाप्त।
प्रधानमन्त्रीलाई के भन्नुहुन्छ? प्रधानमन्त्रीलाई
प्रधानमन्त्री चोर हो, चोर। जबसम्म हाम्रा यो बुढा पुस्ताहरू जबसम्म देश छोड्दैनन् अथवा मृत्यु हुँदैन नमरिन्जेलसम्म, तबसम्म सारा नेपाली जनताहरूले दुःख पाउँछन्। त्यहीले गर्दाखेरि आज हामी उनीहरूकै विरुद्ध बोल्न आएका हौँ।
तपाईँलाई मनपर्ने नेता चाहिँ को?
मलाई मनपर्ने नेता भन्दा पनि म आफू आफूमै मन पर्छु, मलाई नेता कोही मन पर्दैन, त्यति हो है।
ल ब्रदर नमस्कार, कहाँबाट आउनुभयो?
नेपालको सबभन्दा ठुलो दुई ठुलो दल नेपाली काङ्ग्रेस र एमालेको गठबन्धनको यो सरकारले जुन निर्णय लिएको छ एकदमै संविधान विपरीत र गैर कानुनी हो। हाम्रो अधिकारहरूलाई कसैले वञ्चित गर्न सक्दैन। संविधान भनेको मूल कानुन हो, जसले संविधानको व्यवस्था तथा संवैधानिक अङ्गहरूको काम कर्तव्य र अधिकार तोकी सुशासनको मार्गमा अग्रसर रहन्छ। यस राज्यको प्रगति र जनताको मौलिक अधिकारको व्यवस्था गरिएको छ। यो संविधानभन्दा माथि कोही हुन सक्दैन। संविधानभन्दा बाध्यको हदसम्म अमान्य हुन्छ भनेर हामीलाई जानकारी छ, हामीले पढे लेखेका छौँ होइन। तर पनि हाम्रो यो मौलिक हकहरूलाई संविधानको धारा 17 को धारा 2 मा वाकको स्वतन्त्रता छ, तर हाम्रो वाक र विचार अभिव्यक्तिको स्वतन्त्रता छ, यसलाई खण्डन गर्न र निषेधित गर्न खोजिएको छ।
प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
उप प्रधानमन्त्रीलाई यही भन्न चाहन्छु कि उहाँले राजीनामा दिनुपर्छ। उहाँले यो सत्ता चलाउन सक्दैन र यसको लागि उहाँ योग्य पनि छैन। उहाँको कामभन्दा बढी काण्ड भएको छ र यो काण्ड सामाजिक सञ्जालबाट बाहिरिएको हुँदा उहाँले चाहिँ यस्तो ठुलो गम्भीर प्रहार गरिएको छ। यो हाम्रो लोकतन्त्रमाथिको हाम्रो ठुलो प्रहार हो। यो उहाँलाई यो चाहिँ निर्णय फिर्ता लिनुपर्छ र हामी युवा पुस्तालाई अगाडि बढ्ने, नेतृत्व गर्ने क्षमता योग्यवान व्यक्तिलाई अगाडि बढ्ने उद्देश्यले हामी अगाडि बढेका छौँ र यो आन्दोलनलाई हामी सफल पार्नका निम्ति अगाडि बढेका छौँ।
हस्, धन्यवाद, धन्यवाद। नमस्कार, स्वागत छ यहाँलाई। कहाँबाट आउनुभयो हजुर यो आन्दोलनमा?
म बाफलबाट आएको।
अब यो खास के गर्न लाग्नु भयो तपाईँहरूले यसरी आन्दोलन गरेर भन्नु त? पढ्ने लेख्ने उमेरमा भन्छन् मान्छेहरू।
हामी यो पढ्ने लेख्ने उमेर यो उमेर मात्र हो के अरे, हामी करप्सनको अगेन्स्टमा बोल्न लागेको। यो करप्सनको अगेन्स्टमा बोल्न यो पढ्ने लेख्ने उमेर न ठुलो मान्छेको उमेर। अब हाम्रो प्यारेन्ट्सहरूले अब केही बोल्नु भएन, अब हामी उत्रिनु पर्यो उसमा।
अनि प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ भन्नु त?
हजुरले हामी युवा पुस्ता आइसिस के अरे आफ्नो आफ्नो कुर्सी छोड्नु भन्नुभएको थियो, अब छोड्नु पर्यो यो कुर्सी।
हस्, धन्यवाद, धन्यवाद। यति बेला हामी माइती घरमै छौँ। यहाँ हामीले तपाईँलाई देखाइरहेका छौँ विभिन्न व्यक्तिहरूलाई जोड्ने क्रममा छौँ हामी। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
कहाँबाट आउनुभयो?
हजुर, कञ्चनपुर।
कहाँबाट आउनुभयो? अब यो खास यो सरकारले सामाजिक सञ्जाल बन्द गरेर के गर्न खोज्या हो?
यो एकदम जनताको आवाजलाई दबाउन खोज्या हो, त्यही हो।
अब प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ भन्नु त?
प्रधानमन्त्रीलाई नालायक भन्न चाहन्छु, अरू के भन्नु, नालायक।
प्रधानमन्त्री नालायक भइसक्नुभयो।
हजुर,
प्रधानमन्त्री नालायक भइसक्नुभयो।
नालायक भइसक्यो। अब युथहरू रोडमा आइसक्यो, स्टुडेन्ट भने योभन्दा बढी जिम्मेवार के हुनसक्छ?
हस्, हस्, धन्यवाद दिदी। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, स्वागत छ।